Day 23 of 30 days workout च्यालेन्जमा तपाईँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? आज पनि म आइपुगेको छु 3 kilometer running, 30 pushup, 30 chin up, 30 half way sit up, 30 reps barbell curl र लास्टमा 3 मिनट प्लाङ्क गर्नको लागि आज पनि रमाइलो तरिकाले यो एक्सर्साइजहरू पुरा गर्नेछौँ है। धेरै समय लाग्दैन, यदि तपाईँ गर्नुभयो भने लगभग लगभग 1 घन्टामा मजाले आरामले त्यो 1 घन्टामा, तर राम्रोसँग गऱ्यो भने 25 मिनटमा भनौँ यो सबै काम चाहिँ गर्न सकिन्छ है। ल म चाहिँ लगभग 3 किलोमिटर अथवा यो 2 माइल चाहिँ मैले गरेर सकिसकेको छु 20 मिनटमा। यो रनिङ हो, म विशेष गरेर 20 मिनटको एभरेज टाइम राखेर म चाहिँ रनिङ गरिरहेको हुन्छु है। तपाईँले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ होइन? अब लागौँ अर्को एक्सर्साइज। यो एक्सर्साइज हो चिनअप। चिनअप चाहिँ म 30 गर्छु। तपाईँले कसरी गर्नुहुन्छ? म चाहिँ यसरी गर्छु होइन। कतिपय अवस्थामा एउटा कुरा भन्न मन लाग्यो, यो चिनअप चाहिँ म 30 हो गर्नुपर्ने, 20 अनि अर्को राउन्डमा चाहिँ 10 गर्छु। म एउटा कहानी याद आयो, हरेक अविवाहित मान्छेले चाहिँ के सोच्छ अरे भने मेरो हुनेवाला श्रीमती चाहिँ बुढी चाहिँ मिस वर्ल्ड जस्तो राम्री होस्, एकदम सुन्दर होस्, सुशील होस्, तर काम चाहिँ भूतले चाहिँ गरोस् भन्ने ठान्छ अरे होइन। अनि अविवाहित महिलाले चाहिँ अथवा केटी मान्छेले चाहिँ के सोच्छ अरे भने मेरो बुढाले चाहिँ एलन मस्कले भन्दा बढी कमाओस्, मजाले एलन मस्कको जस्तै कमाइ होस्, तर रोबोट जस्तै चुपचाप होस् भन्छ अरे क्या। यस्ता कहानीहरू पनि कति सुनिरहेको हुन्छ नि होइन। त्यो कहानी एउटा म तपाईँलाई भनेको। ल अब लागौँ अर्को यो हाफ वे सिटअपतिर। यो हाफ वे सिटअप चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? म चाहिँ यहाँनिर खुट्टालाई लक गरेर भनौँ न, यहाँ कुनै पनि कुराहरूमा अगाडि अड्काएर गरिरहेको हुन्छु। यो चाहिँ 30 हाफ वे सिटअप गरिरहेको छु म। 30 हाफ वे सिटअपमा चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँलाई यो पेटको एक्सर्साइज मजाको हुन्छ, प्लस छातीको पनि हुन्छ। र यसै गरेर तपाईँले राम्रोसँग ढाडलाई चाहिँ अलिकति ब्यालेन्स दिनु भएन भने ढाडलाई चाहिँ समस्या हुन्छ है। Be careful about the backbones है। ब्याकबोन्स भनेको चाहिँ सामान्यतया घरको पसेट जस्तो हो, घरको पिल्लर जस्तो हुन्छ। ल यसलाई चाहिँ यो कुरा ख्याल गर्नु होला। 30 पछि चाहिँ अब अर्को एक्सर्साइजमा चाहिँ म दौडिरहेको छु, हेर्नुहोस्। अब यहाँनिर चाहिँ यो हो पुसअप होइन त। यो 30 पुसअप गरिरहेको हुन्छु म। यो 30 पुसअप गर्दाखेरि चाहिँ विशेष गरेर म वाइड ह्यान्ड पुसअप, यो पुसअप चाहिँ धेरै थरीको हुँदो रहेछ। यो चाहिँ वाइड ह्यान्ड पुसअप, यो चाहिँ होल बडी हुन्छ। अझै यो चाहिँ तपाईँको एउटा डायमन्ड पुसअप भन्ने हुन्छ, हातको दुईवटा चोरी औँला जोडेर अनि तलपट्टि चाहिँ बुढी औँला जोडेर गऱ्यो भने चाहिँ त्यो चाहिँ डायमन्ड पुसअप हुन्छ। त्यो पनि अलि हार्ड हुन्छ, त्यो चाहिँ प्रयास गर्नु होला। अब लागौँ अर्को एक्सर्साइज 30 रेप्स बारबेल कर्ल है। 30 रेप्स भनेको 30 पल्ट मैले चाहिँ यो बारबेल कर्ल चाहिँ गर्नेछु। यो चाहिँ मेरो 40 पाउन्डको हो है। यी एक्सर्साइजहरू तपाईँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, भरिसक चाहिँ एक्सर्साइज गरिराख्नुहोस्। पछाडिपट्टि एउटा साथी चाहिँ हिँडिरहेको छ अनि उसले पनि सोचिरहेको होला यसले के चाहिँ गरिरहेको छ भनेर होइन। क्यामेरा चाहिँ म राखिरहेको हुन्छ भनेको मोबाइलबाट खिचिरहेको हुन्छ। अलि अड लाग्छ यहाँ चाहिँ मलाई, मान्छेहरूलाई चाहिँ के भन्लान् कसो भन्लान् भन्ने हुन्छ। अब यसपछि चाहिँ म यो एक्सर्साइज गरेर भ्याइसकिसकेपछि अर्को एक्सर्साइजतिर लाग्छु म। त्यो हो लास्ट एक्सर्साइज। यतिखेर चाहिँ म यो बडी स्ट्रेच गरिरहेको छु। यो चाहिँ पाखुरानिरको मसल्स चाहिँ अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर स्ट्रेच गरेको छु। अब लागौँ लास्ट एक्सर्साइज प्लाङ्कतिर है। प्लाङ्क चाहिँ म 3 मिनटको गर्छु र 3 मिनटमा चाहिँ 1.5 मिनट प्लस अर्को 1.5 मिनट गर्छु है। म यो चाहिँ फास्ट गरिरहेको छु। That's all. Thank you so much for watching. Please give me some feedback like share, subscribe, follow है त। Thank you.